हर घडी नगर प्रहरी यो धनगढी उपमहानगरपालिकाको नारा हो। नगरवासीको घरमा समस्या पर्दा नगर प्रहरी पुग्ने गरेको छ। यस विषयमा हामीले एउटा भिडियो सामग्री तयार पारेका छौँ।
हर घडी नगर प्रहरी भनेको चाहिँ उद्देश्य के हो त्यो तपाईँहरूको स्लोगन?
यो हर घडी नगर प्रहरी भन्ने मेयर साहबको एउटा भनाइलाई हामीले आत्मसात राखेर नगरवासीहरूको 19वटा वडाहरूको नगरवासीलाई पर्ने पीर मार्का समस्या र उहाँहरूको समस्याको समाधान होस् भनेर नगर प्रहरी उहाँहरूको सानो समस्या भए पनि तुरन्त त्यो ठाउँमा उपस्थित भएर उहाँको समस्याहरू हल गर्न सक्ने समस्या हल गर्ने, नभए भने फरवर्ड गर्ने र माथि निकायमा अरू निकायबाट हुन्छ भने समन्वय गराउने एउटा हामी अहिले काम गरिरहेका छौँ।
तपाईँहरूको कामको अन्तर्गत दिनभरिको तपाईँहरूको दिनचर्या कसरी हुन्छ, के के आउँछ तपाईँहरूको?
हजुर, हामी बिहानदेखि अब 24 घन्टा नै नगरपालिकामा बसिराखेका हुन्छौँ। हाम्रो एउटा कन्ट्रोल रुम छ। कन्ट्रोल रुममा अब नगरवासीहरूको अब हाम्रो एउटा टोल फ्री नम्बर छ 18 10 50 000 90 र अर्को चाहिँ ल्यान्डलाइन नम्बर छ 590 690। त्यो नम्बरमा कुनै पनि नगरवासीहरूको कल आउँछ भने उहाँहरूको समस्या बुझेर, जस्तै भनौँ न सर्पको लागि अनि सब चिस्यान आवश्यकता पर्यो भने, अब दाह संस्कारको लागि अहिले मेयर साहबले अब मानिसहरू मृत्यु पश्चात पनि अब पहिला पहिला टायरमा जलाएको देख्नु भएको थियो, त्यो नहोस्, मरेपछि पनि एउटा सम्मानजनक दाउराले जल्नु परोस् भन्ने उद्देश्यको साथले एउटा राहत, विभिन्न वर्गलाई राहत स्वरूप 5000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यो 5000 रुपियाँ उहाँहरूको ठाउँमा गएर हामीले दिने काम पनि गर्छौँ। कसै कसै मान्छेले चाहिँ होइन पैसा नचाहिने, हामीलाई अब नगरपालिकाको झन्डाको अर्पण मात्र चाहियो, सलामी मात्र चाहियो भनेपछि त्यो पनि गर्ने गरेका छौँ। अहिले हामीसँग दाह संस्कार रकम हामीले 380 घर परिवारलाई वितरण गरेका छौँ। खालि सलामी चाहिँ 27 जनालाई अर्पण गरेका छौँ। त्योभन्दा अरू छ सब वाहनको काम पनि अहिले नगर प्रहरीले नै गरेका छ। हामीले अहिलेसम्म चाहिँ यो आर्थिक वर्षमा एक वर्षको अन्तरालमा 241 जनाको शव घरबाट हस्पिटल पुर्याउने र हस्पिटलबाट घरसम्म पुर्याइदिने या घाटसम्म पनि समस्या आयो भने घाटसम्म पनि पुर्याउने काम गरेका छौँ। अर्को छ हाम्रो नगरपालिकाको खास काम भनेको आमा बचाउ, सुत्केरी महिलाहरूलाई तुरन्त हस्पिटल पुर्याउनु पर्यो भन्ने त्यो काम पनि के त अहिले नगर प्रहरीले एउटा एम्बुलेन्स छ आमा बचाउ भन्ने नगरपालिकाकै, त्यसलाई हामीले के गरेका छौँ भने एकजना गुरुजी हुनुहुन्छ र हाम्रो नगर प्रहरी गएर घरबाट हस्पिटलसम्म पुर्याइदिने काम पनि गर्छौँ। अनि अर्को अलपत्र, जस्तै बजारमा अलपत्र परेका बाटोमा कोहीले पनि खबर गरेपछि यो ठाउँमा यस्तो यस्तो मान्छेहरू छ, अलपत्र परिरहेका छ, या कुनै मानसिक सन्तुलन बिग्रेको मान्छे पनि हुनसक्छ, कोही चाहिँ केही समस्यामा परेको पनि हुनसक्छ, त्यस्तो मान्छेलाई पनि हामीले समय गएर सोधपुछ गरेर अब पठाउने ठाउँ जस्तै अब मानव सेवा आश्रम, दृष्टि फाउन्डेसनहरू छ, त्यस्तो ठाउँमा भएन भने हामीले जीवरका पनि महिला सेलमा त्यहाँ बालबालिकाहरू, वृद्धहरू, महिलाहरूलाई हेर्ने एउटा सेल छ, त्यहाँ लगेर बुझाउने काम पनि गर्छौँ। र बाहिरबाट आएको मान्छेहरू कुनै अब जस्तै अब पहाडतिरबाट गाडी आयो, 10 बजे पछाडि पुग्यो गाडी, अब उहाँहरू जानुपर्ने अब 19 नम्बर वडा जानु छ, 18 जानु छ, अलिक टाढा छ, गाडी पाइएन, त्यो पनि खबर आएपछि हामी के गर्छौँ भनेपछि गाडीमा हाम्रो नगर प्रहरीको गाडीमा हालेर उहाँहरूको घरसम्म खबर आउनु पर्यो, हामीले घरसम्म पुर्याउने काम पनि गर्छौँ। अनि अहिले अब आगलागीमा पनि नगर प्रहरी खटिराखेको छ। दमकलको लागि हाम्रो 3जना गुरुजी र 10जना फायर फाइटिङ टोली छ, हाम्रो 13जनाको टिम छ। त्यो चाहिँ 24 घन्टा तल हाम्रो यो दमकल सेवामै स्ट्यान्ड बाई हुन्छ। त्यसको लागि अब पनि हामीले अहिलेसम्म चाहिँ 167 हिजोसम्म लागेर हिजो बेलुका कुरा बागेश्वरी अटो पार्ट्समा आगलागी भएको थियो, त्यसमा पनि हाम्रो 3 गाडी दमकल पानी गएर लास्टमा हामीले 2-2.5 घन्टा पछाडि नियन्त्रणमा ल्यायौँ। हाम्रो पछि उता अतरियाबाट पनि दमकल सेवा त आइपुगेको थियो, तर उहाँको दमकल आउनुभन्दा अगाडि नै हाम्रो नियन्त्रण भइसकेको थियो। अब हाम्रो चाहिँ अहिले नगर प्रहरीमा 61 जना छौँ हामी, 13 जना दमकल सेवामै छन् अनि 48 जना हामी नगर प्रहरी भनेर जस काम चाहिँ सबै नगर प्रहरीले नै हो, त्यो पनि दमकल सेवामा पनि नगर प्रहरी नै हो त्यहाँ भएको। हाम्रो रोटेसन हुन्छ, एक महिना डेढ महिना हामीले चेन्ज गर्ने गरेको छौँ। अनि अब सर्प 1075 छ अहिले आर्थिक वर्षमा हामीले त्यति सर्प गरेका छौँ। अनि अहिले फेरि अस्ति भर्खरैबाट के भएको छ भने चाहिँ हाम्रो सब चिस्यानहरू, मेन सब चिस्यानहरू के थियो भने बाहिर मान्छे अब बित्यो, घरमा मान्छे बित्यो, उसको छोराछोरीहरू बाहिर छ, अब बुवाको अन्तिम अवस्था मुख हेर्नुपर्ने अवस्था आउँछ, एक दुई दिन राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेयर साहबको भनाइअनुसार के छ भनेपछि उहाँको अब सोचाइअनुसार एउटा छोरा आफ्नो घरको गार्जन बितेको टाइममा आएर अन्तिम अवस्थामा मृत्यु भए पनि हेर्न त पाउनु पर्यो भन्ने सोच राखेर अहिले हाम्रोमा 5वटा सब चिस्यानहरू छ, 3वटा पहिला नै थियो। अनि अहिले चाहिँ 2टा थप्नुको कारण के हो भने चाहिँ हाम्रो नगरपालिकालाई त 3टाले हामीले भ्याउने गरेका थियौँ। अहिले चाहिँ के भयो भने चाहिँ हाम्रो वरिपरिको पालिकाहरूमा पनि त्यो समस्या आयो। हजुर, बाहिर पनि पठाउनु पर्ने अवस्था देखियो, धेरै ठाउँबाट फोन आउन थाल्यो। त्यसको लागि अहिले के त 2टा फेरि सब चिस्यानहरू थप्नु भएको छ।
अहिले सब चिस्यानको कतिसम्म प्रयोग भइरहेछ, कति मानिसहरूले प्रयोग गर्नु?
अहिले हामीले चाहिँ सब चिस्यान सेवा चाहिँ अब बाहिर चाहिँ 11 ठाउँमा दिएका छौँ। जस्तै हामीले यो कृष्णपुर नगरपालिका अनि पूर्णवास नगरपालिका, गोदावरी नगरपालिका, त्यसरी हामीले 11 ठाउँमा दिएका छौँ, सब चिस्यान सेवा पुऱ्याएको छौँ। र 100 चाहिँ आजको मितिसम्म 100वटा चाहिँ हामीले धनगढी उपमहानगरपालिकाको 19 वटामा हामीले सेवा दिएका छौँ। अनि सर्प पनि हामीले अब बाहिर चाहिँ अहिले 14वटा गोदावरी, अब कृष्णपुर जाने गरेर चाहिँ त्यहाँ चाहिँ बाहिर पनि अहिले हामीले 14वटा सर्प अहिलेसम्म अस्ति सुरु भएदेखि यो चाहिँ बाहिर सेवा चाहिँ भर्खरै सुरु भयो, एक महिना जति भयो। त्यो हुनाले 14वटा सर्प हामीले बाहिरबाट पनि उद्धार गरेका छौँ।
अब तपाईँहरूको नगर प्रहरीकै माथि यति धेरै जिम्मेवारी छ, तपाईँहरूले यो गर्दाखेरि कस्तो अनुभव हुन्छ?
हजुर,
तपाईँलाई आफ्नो भित्रबाट चाहिँ कस्तो फिल हुन्छ?
होइन, हामी खास चाहिँ अब अहिले हामी लोकलै मान्छे छौँ सबै। म पनि धनगढीकै बासिन्दा हो। मैले पनि एउटा ठुलो मौका पाएँ नगर प्रहरीमा जागिर खाएर। पहिला म आर्मीमा थिएँ, आर्मी रिटायर पछाडि अब आर्मी बस्दाखेरि पूर्वतिर अनेक ठाउँहरू बस्यो। अब अहिले चाहिँ धनगढीमै आफ्नै ठाउँमा आफैले केही गर्न सकिन्छ भने एउटा सरले माध्यमहरू बनाइदिनु भयो मेयर साहबले, त्यो माध्यममा हामी आयौँ। आए पछाडि अहिले हामीले के गरेका छौँ भने सकेसम्म हामीबाट हुने कामहरू सकेसम्म पछि नअटिकन गर्नुपर्छ, यस्तो यस्तो कामहरू गर्नुपर्छ है भनेर हामीले सरसफाइदेखि लिएर अब सम्पूर्ण कामहरू, प्लास्टिक व्यवस्थापनहरू, प्लास्टिक रोकावट भनौँ न, सुर्तीजन्य पदार्थहरूको रोकावटदेखि लिएर सरसफाइ, अब 6 लेन ड्युटीहरू, साइकल लेन ड्युटीहरूदेखि लिएर यो रोडमा भएको टी गार्डहरू सबै सम्पूर्ण कामहरू अब जनतालाई सानो समस्यादेखि लिएर ठुलो समस्यासम्म जे पर्छ त्यो सम्पूर्ण कामहरू गर्ने गरेछौँ। अहिले हामीले बौला कुकुर पनि पौडिने गरेछौँ भर्खरै भर्खरै। त्यो हाम्रो पनि अहिले बौला कुकुरहरू जस्तै रेबिज लागेको कुकुरहरू अहिलेसम्म हामीले 14वटा नियन्त्रण लिएर त्यसको टेस्ट गराएर पोजिटिभ आएको छ 14वटामा चाहिँ। हजुर, त्यो काम पनि गरेका छौँ।
अनि त्यो रेबिज लागेको 14वटा कुकुरहरूको पछि के गर्ने, तिनीहरूलाई मार्नै पर्यो होइन?
तिनीहरूलाई त अब यस्तो हो, मरि नै हाल्छ।
हजुर
रेबिज चेक गर्न साथ कुकुर मर्छ, रेबिज पोजिटिभ भयो भने मर्छ कुकुर, मरेपछि अब त्यसलाई व्यवस्थापन गर्ने भइहाल्छ।
हजुर। अनि तपाईँहरूले आफ्नो बचावलाई, अब रेबिज त यस्तो भाइरस हो कि त्यसको थुकले पनि सर्छ, आफूलाई कसरी प्रोटेक्सन गर्नुभयो?
अनि यो काम चाहिँ रेबिज चेक गर्ने चाहिँ हामीसँग भेटनरीको सरहरू हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। अब हामी चाहिँ के त समातेर ल्याउने काम, हामीसँग इक्विपमेन्ट छ, जालीहरू छ, त्यसको रोपहरू छ, त्यसलाई समातेर ल्याइदिने काम हामीले गर्छौँ।
हजुर। ए हजुर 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 हजुर।
यहाँ नगरपालिकाभित्र ल्याएपछि अब त्यसको टेस्ट गर्ने कामहरू चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, भेटनरीको सर नगरपालिकामै त्यहाँ हुनुहुन्छ, उहाँहरूले चेक गर्नुहुन्छ। अनि पोजिटिभ, अब त्यो चेक गरेपछि पोजिटिभ भयो भने केही घन्टामा या एक दिनमै मरिहाल्छ त्यो कुकुर। मरेपछि अनि त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ।
कि तपाईँहरूको अहिले अब तपाईँ कसैको मृत्यु भयो भने पनि घरतिर जानुहुन्छ, अनि तपाईँहरूले धेरै जस्तो सोसियल वर्क गर्नु भइरहेछ नि त अहिले, तपाईँलाई एकदमै तपाईँको मन छोएको कुनै इन्सिडेन्ट भनिदिनु न।
हजुर, हाम्रो यो नेपालमै भनौँ न धेरै जसो गरिब मान्छेहरू नै छ। अब बस्नलाई, खानलाई, एक छाक खानलाई पनि उहाँहरूलाई के त काम नगरी रोजीरोटी चल्दैन उहाँहरू। त्यसको उसमा चाहिँ अहिले नगरपालिकाले जुन दाह संस्कार रकम छुट्याएको छ त्यो चाहिँ एकदम उचित लाग्छ।
उहाँहरूको घरमा गएर हामीले सलामी दिँदा पनि मान्छेहरू कोही हुँदैन, त्यो सलामी दिन्छौँ र 5000 दिएपछि उहाँहरूले केही नभए पनि दाउरा किनेर आफ्नो मानिसको शवलाई चाहिँ अब घाटसम्म पुर्याउने काम गरिदिन्छौँ। हामीले त्यो गर्दा चाहिँ अलिकता मनमा पनि सन्तुष्ट लाग्छ, यो चाहिँ राम्रो कार्य हो भन्ने लाग्छ मलाई चाहिँ।
अर्को कुरा चाहिँ अब जस्तो नगर प्रहरी त पहिले पनि थियो, तर नगर प्रहरी त्यति चर्चामा आएको थिएन पहिले, जति अब गोपाल हमालजी मेयर साहब भएपछि हर घडी नगर प्रहरी भन्ने टाइपको, अनि तपाईँहरूको एकदमै एक्टिभ इन्भल्भमेन्ट भयो सोसाइटीमा। अनि त्यतिखेरको एउटा नजरिया नगर प्रहरीलाई हेर्ने र अहिलेमा एकदमै चेन्ज भएको जस्तो म आफैले फिल गर्छु मान्छेहरूकोमा। अहिले तपाईँहरू नगर प्रहरी भनेर जाँदाखेरि मान्छेमा आफूप्रतिको कस्तो रिस्पोन्स पाउनुहुन्छ?
होइन, एकदम पोजिटिभ छ। अहिले सबै मान्छेहरू 19 वडाकै मान्छेहरू हाम्रो काम देखेर, हामी देखाउने भनेको काम हो, हामीले गर्ने कामै हो। हजुर, त्यो हामीले के गर्छौँ भने कामै गर्छौँ, काम गरेको देखेपछि उहाँहरूले पोजिटिभ नै ठान्नुहुन्छ, ओहो नगरपालिका आयो भन्ने सोच पनि राख्नुहुन्छ। अहिले त के छ भने चाहिँ कहीँ झगडा भयो भने नगर प्रहरी देख्न साथ मान्छेहरू के त अलिकता हच्किन्छ, ओहो नगरपालिका आएछ है, नगर प्रहरीले घुम्या छ भन्ने उहाँहरूलाई के त एउटा सुरक्षाको ऊ पनि त्यो महसुस भइरहेको छ।
महसुस।
अनि अब केही पर्न साथ नगरपालिका तुरुन्त आउँछ भन्ने एउटा उहाँहरूको सोचमा छ। हामी त्यही अनुसार पुग्न पनि पुग्ने सकेसम्म पुगेकै छौँ अहिलेसम्म।
अब कतिपयलाई पहिला नगर प्रहरी थियो कि थिएन भन्ने पनि थाहा थिएन। अब पहिले कतिपय आम जनताहरूले दूर दराजका अब 19 नम्बर वडा यताको जनताहरूले पहिला नगरपालिका नगर प्रहरी थियो कि थिएन भन्ने पनि अनुभव गरिरहेछन्। अब पहिला भन्थे अहिले नगर प्रहरी रहेछ है भन्ने अब जनताहरूमा अलिकति
पहिले त्यति नगर प्रहरी हुन्छ भन्ने मान्छेहरूलाई थाहा थिएन।
मान्छेहरूलाई त्यति थाहा थिएन, त्यस्तो भइरहेछ। अहिले हामी गाउँघरमा जाँदाखेरि धनगढीको नगर प्रहरी पहिला त थिएन भन्ने कुरा यस्ता क्वेसनहरू गरिरहेछन्, त्यो हामीले अनुभव गरेको कुरा हो।
अहिले के छ भने चाहिँ त्यसको बारेमा कस्तो हुन्छ भने चाहिँ अब मेयर साहबले के गर्नुभयो भने चाहिँ एउटा यो सिस्टम बसालिदिनु भएको छ। यो सिस्टममा काम गर्ने हामी, उहाँले चाहिँ एउटा सिस्टम बसालिदिनु भयो, त्यो सिस्टम अनुसार हामी चल्न पनि चलेका छौँ। पहिला चाहिँ के थियो भने थोरै नगर प्रहरी थियो केही मात्रामा, अहिले हामी अलिकता बढी पनि छौँ। पहिला अब सबै ठाउँमा पुग्न पनि सकेका थिएन र सबै अब सिस्टम पनि थिएन त्यतिखेर। अहिले सिस्टम पनि छ, हामी जनशक्ति पनि छौँ। यो चाहिँ हाम्रो चेस्ट गार्ड हो, यो 40वटा छ। अब त्यस्तै कहीँ हुलममा परेको ठाउँमा यो लगाएर हामी जाने काम गर्छौँ। यो चाहिँ हेलमेटहरू छ, यसको सेतीहरू छ, 60वटा छ हामीसँग। यो चाहिँ सिल भन्छ यसलाई, अगाडिको छेक्ने काम।
सिल भन्छ
यो हुलमा चाहिँ अब हुल उद्दा भयो भने अलिकता रोकवाट गर्ने, हजुर आफ्नो सेफको लागि हो,
आफ्नो सुरक्षाको लागि मात्र
सेफको लागि
अरूको लागि होइन।
यो गर्ने हो, आफ्नो सुरक्षाको लागि गरेको।
हुललाई तितर बितर भन्दा पनि पहिला आफ्नो सेफ्टी होस् भन्नको लागि यो पनि अहिले आएको छ हामीसँग।
त्यो अनि यता छ सर,
यो निक बिहा त आफ्नै उसको लागि
अब यो नी प्याडहरू हो,
हात घुँडामा
हातमा लगाउने हो, घुँडा हात र घुँडामा लगाउने।
हात र घुँडामा लाउनुको लागि नी प्याडहरू।
छडी यता छ सर।
छडी पर्दैन, छडी नदेख,
त्यो
छडी उ गरेको छ।
यो हाम्रो कन्ट्रोल रुम हो। यहाँ हाम्रो दुईजना कन्टिन्यू ड्युटी हुन्छ, दुईवटा फोनहरू छ, यो फोनहरू। अनि यसमा चाहिँ के छ, एउटा टोल फ्री नम्बर छ, एउटा चाहिँ ल्यान्डलाइनको छ। दुईजना हाम्रो यहाँ ड्युटी चाहिँ कन्टिन्यू हुन्छ। कुनै पनि फोन आउनु साथ उहाँहरूले टिपिहाल्नुहुन्छ, फोन गर्दा गर्दै टिप्नु साथ अब कमान्डरलाई खबर आउँछ र हाम्रो कुन टिम जानुपर्ने हो, सर्पको लागि जानुपर्ने हो कि चिस्यानको लागि जानुपर्ने हो कि सबबानको लागि जानुपर्ने, त्यो सम्पूर्ण कामहरूको यो कामको लागि खबर आएछ भन्न साथ हामी यहाँबाट त्यो रुममा बसेको हुन्छ, त्यहाँबाट निस्केर हिँडिहाल्छ।
तपाईँहरूको हरेक डिपार्टमेन्टको डिफ्रेन्ट डिफ्रेन्ट ड्युटी छ कि, मतलब सब भ्यानको लागि अलग्गै टोली छ कि सापको लागि अलग्गै?
होइन, गुरुजीहरू छुट्टी छुट्टी हुनुहुन्छ, नभए हामी चाहिँ अब सबै अहिले एकै ठाउँमा हजुर सबै हजुर।
तपाईँहरू चाहिँ जुन कामको लागि पनि ट्रेन हुनुहुन्छ?
सबैले सबै काम गर्छ।
अब मेन चाहिँ सर्प हो, सर्प ट्रेनिङ सबैले गरिसक्यो, अरू नर्मल कामहरूमा त हामी सबै उनी भइहाल्छ।
ए
यो चाहिँ हाम्रो अलिकता यो सेटको ब्याट्रीहरू चार्जिङ स्टेसन भनौँ, यो हजुरको यो फ्रिज भइहाल्यो। यो अब विपदको बेला यो प्रयोग गर्नको लागि हामीले रोपहरू राखेका छौँ। अनि यो फर्स्ट एडको सामानहरू, यसमा स्ट्रेचर छ, यो माइकिङ भइहाल्यो, फायर एक्सटिङ्ग्विसर भइहाल्यो। अनि अहिले रुखहरू ढले पनि हामी के त जाने गरेका छौँ, किनभने रुख ढल्न साथ बाटोहरू अवरुद्ध हुन्छ, कुनै घरमा पर्छ, त्यो काम पनि हामीले गरेका छौँ। त्यो पनि हाम्रो यो अहिलेसम्म 26 ठाउँमा गएर हामीले त्यो बाटो अवरुद्धहरू र घरमा परेको रुखहरूलाई काटेर हटाउने काम 26 ठाउँमा गरेका छौँ। हामीसँग यो चेनसो मेसिन अहिले दुईवटा छ। अब यो चाहिँ सर्वप्रथम
त्यो आएको काठ चाहिँ कता हाल्नुहुन्छ तपाईँहरूले?
काठ अब यस त्यो जुन ठाउँमा छ त्यही ठाउँमा हामीले त्यहीँ बुझाइदिन्छौँ, त्यता ल्याउने गरेका छैन हामीले।
यही
त्यो चाहिँ पन्छ्याउने काम मात्र गर्छौँ, बाटो सुचारू गर्ने काम मात्र गर्छौँ हामी। त्यो काठहरू त त्यो वनकै हुन्छ, अब कसो कसो हुन्छ त्यतै छोडिदिने काम हो।
जिल्ला प्रहरीको समन्वय कक्षमा हामी चाहिँ
यो चाहिँ सर्प समात्ने स्टिक भइहाल्यो।
कुकुर बचाउने
यो चाहिँ कुकुरको लागि हो, यो कुकुर समात्ने। यो चाहिँ हामीसँग अहिले दुईटा पुरानो दमकल छ, यसमा चाहिँ पानी भरेर तयारी हालतमा छ। यो चाहिँ कहीँ आगलागी भएको खबर कन्ट्रोलमा आउन साथ हाम्रो के त फायर टिम र गुरुजी आएर यहीँबाट हामी डाइरेक्ट मुभ भइहाल्छौँ।
अनि फोमवाला दमकलको के छ?
फर्मवाला दमकल अहिले नयाँ आएको छ हामीसँग उता छ।
त्यस्तो
नगरपालिकामा आएको नयाँ दमकल हो। यो चाहिँ फर्म टाइपको छ। यो चाहिँ कस्तो ठाउँमा प्रयोग गर्छौँ भनेपछि कुनै पनि तरल पदार्थ जस्तै अब लिक्विडहरू भएको चिजहरूको आगलागी भयो भने अब फ्युल स्टेसनहरूमा फ्युल राखेको भण्डारण गरेको ठाउँमा त्यस्तो ठाउँको लागि प्रयोग गर्नको लागि अहिले यो फर्म टाइपको नयाँ दमकल आइपुगेको छ।
मतलब पेट्रोल पम्प या केहीमा आगो लागि भयो भने त्यस्तो दमकलले काम गर्दैन?
पानी दमकल जाँदैन, यो चाहिँ नर्मल ठाउँमा आगो लागेको चाहिँ पानीवाला, यो चाहिँ फर्म टाइप भनेको तरल पदार्थमा बल्ने चिजहरू त्यस्तो पदार्थमा लाग्यो भने
हजुर।
तरल पदार्थ बढी लाप्पा भयो।
यो चाहिँ
बुझ्ने गाडी हो। अब उताबाट कुनै ठाउँमा मान्छे बित्यो, अब त लङ टाइमसम्म राख्नु पऱ्यो, उसको गार्जियन भनौँ आफ्नो बाहिर छन् छोराहरू, त्यो आउँदाखेरि अब लासलाई एकदम सुरक्षित राख्नको लागि त्यो सबस्टेसन बोक्नलाई यो गाडीको प्रयोग गरिन्छ। यो हामीसँग सबस्टेसन 5वटा छ, गाडी चाहिँ एउटै हो। अब जहाँबाट खबर आयो त्यहाँ हामी तुरुन्तै अब फोन आउन साथ हामी पुर्याइदिन्छौँ त्यहाँ।
यो चाहिँ मेन तपाईँको खालि सबस्टेसनकै लागि मात्रै हो?
सबस्टेसन हो यो, ग्रिन सिटी हो भनेर यो के अरे उसको लागि हुन्छ, उयो हुन्छ, यो सरसफाइमा पनि जान्छ यो कहिलेकाहीँ। हजुर,
यो चाहिँ आमा बचाउको लागि प्रयोग गरिने एम्बुलेन्स हो। यो चाहिँ अब सुत्केरी महिलाहरूलाई घरदेखि हस्पिटलसम्म पुर्याउने काम यो एम्बुलेन्सबाट गर्छौँ।
पार्किङ निषेध भएको।
उपमहानगर प्रहरी बलको गाडी यो चाहिँ के त अब बजार व्यवस्थापन गर्दा गर्दै ठेला गाडाहरू केही सामानहरू अब बाइकहरू उठाउनु पर्यो, सकेसम्म त उठाउँदैन हामी, सकेसम्म सम्झाइ बुझाइ गरेर त्यहीँ नै उ गर्छौँ। अब उठाउनु पर्ने अवस्था आयो भने चाहिँ नो पार्किङ राखेको ठाउँमा बाइकहरू राख्यो र निषेधित ठाउँहरूमा ठेलागाडा राख्यो भने उठाएर ल्याउने कामहरू र हाम्रो यो दैनिक कार्यमा पनि प्रयोग गर्छौँ।
हाम्रो चाहिँ भिआइपी जस्तै प्रधानमन्त्री अथवा भनौँ न देशको ठुल्ठुलो नेताहरू आउने समयमा हाम्रो नगरपालिका प्रहरीले स्कौटिङको लागि यो गाडी प्रयोग गर्छौँ हामीले गार्डसहित।
फायर बाइक हो यो। के हुन्छ भने चाहिँ हाम्रो ठुलो दमकल जाने नसक्ने बाटोहरू अलिक सानो बाटोमा चाहिँ यो फायर बाइक प्रयोग गर्छ। यसमा चाहिँ के छ भने चाहिँ हजुरको यो होल्सहरू छ, फायर एक्सटिङ्ग्विसर छ र यो दुईवटा बाइकहरू गएर हामीले यो फर्महरू हान्ने कामहरू यो फायर एक्सटिङ्ग्विसरहरू हान्छौँ र अब दमकलबाट केही टाढा भित्र बाइक जान्छ र दमकल छेउमा हुन्छ, त्यसबाट यो होस फिट गरेर हामीले के गर्छौँ त पानीहरू सप्लाई गर्ने काम गर्छौँ।
जसो यसको यो भल्भहरू भए, यो अगाडिको लागि, पछाडिको लागि, यो बिचमा पनि आउँछ। अनि अब यो भनेको हजुरको यो जस्तै माथि रुखहरूमा सफा गर्नलाई।
यो तपाईँहरूले दिनकै चलाउनुहुन्छ?
अहिले बर्सातको समयमा पानी परेको हुन्छ, बर्सातको भए पनि धुलो भयो भने हामी दैनिक युज गर्छौँ।
दैनिक।
यो रुख टाढा टाढा अग्लो रुखहरूमा युज गर्छौँ। अरू जस्तै चारैतिर गर्नलाई यो भइहाल्यो। त्यसै अगाडि पछाडिलाई सडकको सिक्स लाइनहरूमा धुलो सुलो एक्सिडेन्ट न्युज जस्तै अब मोटरसाइकलमा त धुलोहरू पसिनाहरू आउँछ, ऊ हुन्छ, यो रोग त प्राथमिक उपचार जस्तो हो।
हजुर, यो चाहिँ कति भयो सञ्चालनमा आएको?
यो गत पुस महिनाबाट सुरु भयो यो हाम्रो नगरपालिकामा। 3वटा थियो पहिला, अनि 3वटाले अहिले हाम्रो 19 वटालाई मात्र पुग्थ्यो, बाहिर दिन सम्भव थिएन। अनि अहिले चाहिँ 2टा नयाँ थपेर बाहिर पालिकाहरूलाई पनि हामीले सहयोग गरिरहेको छौँ।
हजुर, यो तपाईँहरूले लगेर गएपछि पीडितकै घरमा छोड्नुहुन्छ कि?
हजुर हजुर, हामीसँग गाडी छ, एउटा मिनटाटा गाडी छ। खबर आउन साथ हामी के गर्छौँ भने यसलाई लोड गरेर लान्छौँ, गाडीले नगर प्रहरीले नै लान्छ र घरमा पुर्याएर जोडेर ठिक्क पारिदिन्छ। उहाँहरूले सब राख्नुहुन्छ, त्यस पछाडि आफ्नो सबलाई दाह संस्कार गरी जाँदाखेरि खबर गर्नुहुन्छ र नगर प्रहरी नै गएर यो शव ल्याएर आउँछ।
यसको लगभग कति हाइटसम्मको मान्छेहरू अट्छन् होला? यसको हाइट कति होला?
यसको 6 फिटसम्मको।
यो चाहिँ हाम्रो गोप्रो क्यामेरा हो। यो हामीले लगाउनुको खास अर्थ भनेको हामी एकदम कामको सिलसिलामा हामीले मोबाइलबाट यताउतिबाट हाम्रो प्रुफ चाहिने हुन्छ। एउटा भिडियो खिच्नलाई अब मोबाइल ल्याउँदैन, हामी एकदम व्यस्त हुन्छ, बिजी हुन्छ। यो लगाइसकेपछि यसले सिस्टम छ यसको, यो सिस्टम थिच्दाखेरि अटोमेटिक रेकर्डिङ भइरहेको छ यसको। यसले गर्दा चाहिँ हामीले चाहिँ सजिलो यसो गरेर आफूले काम पनि गरिराख्ने, यसले आफ्नो काम पनि गरिराख्ने। त्यसो कारण हामीले यो सेफ्टीको लागि आफूलाई चाहिने डकुमेन्टहरू पछि अब कुनै ठाउँ झडप भयो त्यो ठाउँमा अब उनीहरूले हामीले यस्तो गरेको छैन भनेपछि यहाँबाट प्रमाण निकालेर हामीले उहाँहरूलाई देखाउन सक्छौँ।
इन्फर्मेसन कसरी आउँछ यता विपदको बारेमा?
हामी कहाँ चाहिँ विपदजन्य घटनाहरू भइहाल्यो भने सर्वप्रथम त जनप्रतिनिधि मार्फत आउँछ होइन। जनप्रतिनिधि मार्फत आइसके पश्चात अनि तत्पश्चात चाहिँ हामी यहाँबाट चाहिँ त्यस्तो सिचुएसन अनुसारमा चाहिँ नगर प्रहरीलाई मोबिलाइज गर्नुपर्ने हो कि अथवा त्यहाँको त्यो अवस्था हेरेर होइन, त्यही बमोजिम के गर्नुपर्छ हामीले त्यसरी चाहिँ तयारी गरेर आउँछौँ। जस्तो अस्ति पनि भर्खरै मात्र हामीले 32 र 15 47 जनाको चाहिँ बाढीमा फँसेका महिला तथा पुरुषहरूको चाहिँ उद्धार गऱ्यौँ होइन। यो गएको यही साउन महिनाको 6 गते र 4 गते र 6 गते त्यो छ। त्यो चाहिँ हाम्रो कहाँ भएको हो भन्नुहुन्छ भने धनगढी उपमहानगरपालिका वडा नम्बर 14 र 18मा त्यो भयो। त्यो हाम्रो चाहिँ जनप्रतिनिधि थ्रु नै आएको खबरको आधारमा होइन, नगर प्रहरीलाई मोबिलाइज गरेर हामीसँग एउटा ऱ्याप्ट बोर्ड छ, त्यो ऱ्याप्ट बोर्डको मद्दतले चाहिँ उहाँहरूलाई चाहिँ हामीले रेस्क्यु गरेको।
हजुरको यो जीपीएसबाट चाहिँ के थाहा, कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले? के के इन्फर्मेसन दिन्छ तपाईँहरूको जीपीएसले, लुना जीपीएसले?
लुना जीपीएस,
हजुर।
यो लुना जीपीएस चाहिँ यो एउटा एप्स हो होइन। यो एप्स सम्बन्धित व्यक्तिहरूले डाउनलोड गर्नुभएको छ भने यो फेरि सम्बन्धित व्यक्ति भन्नाले के छ भने सर्वसाधारणहरूले, सानो बालकहरूले, बच्चाहरूले चाहिँ यो डाउनलोड गर्न पाउँदैनन्, ताकि किनभने उहाँहरूले चाहिँ नागरिकता प्राप्त मान्छेले मात्रै यो डाउनलोड गर्न पाउनुहुन्छ। डाउनलोड त हुन्छ होइन, डाउनलोड भइसके पश्चात उहाँहरूले चाहिँ त्यहाँ आफ्नो विस्तृत विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो भइसके पश्चात त्यो चाहिँ बालकको हकमा चाहिँ त्यो प्रतिबन्धित क्रिया छ, बालकको हकमा चाहिँ त्यो के अरे यो उपयुक्त हुँदैन अथवा योग्य मानिँदैन। र तथापि अब नागरिकता प्राप्त भइसकेको मान्छे भयो भने त्यो उहाँहरूले चाहिँ त्यो डाउनलोड गरिसके पश्चात आफ्नो सबै विवरणहरू इन्ट्री गरेर आफ्नो नामसहित गरेर होइन, त्यसपछि चाहिँ हाम्रो यो सुमन पौडेल सर हुनुहुन्छ, यसको यो एप्स सञ्चालन गर्ने उहाँ चाहिँ सुमन पौडेल हाम्रो वैज्ञानिक सर, उहाँहरूले नै हामीलाई धनगढी उपमहानगरपालिकामा पहिलोपटक चाहिँ धनगढी उपमहानगरपालिकामा सहयोगको लागि भनेर त्यो चाहिँ आफ्नो तर्फबाट उहाँले चाहिँ सहयोग स्वरूप भनेर यो एप्स चाहिँ यसरी सञ्चालन गर्ने भनेर यहाँ चाहिँ लागू गर्नुभएको थियो, लागूको लागि पहल गर्नुभएको थियो र त्यही बमोजिम भइ पनि रहेको छ होइन, त्यो छ। र त्यसको साथसाथै अब यसमा के छ भने अहिले चाहिँ जीपीएस यो सहित देखाउँछ होइन। त्यो जीपीएस भन्नाले अब विगतको दिनमा के थियो भन्नुहुन्छ भने यसले कसरी सहज गर्छ, मद्दत हुन्छ भने जसो कुनै ठाउँमा आगजनी भयो होइन, त्यस्तो किसिमको आगजनी जन्य युक्त घटनाहरू भयो भने त्यो हामीले चाहिँ जसो 18 नम्बरमा बाहिर त्यो आग लागेको घटना भयो भने त्यहाँ जाने क्रममा के हुन्थ्यो भने कहिलेकाहीँ चाहिँ घुमाउरो भएर जाने र त्यहाँ चाहिँ समय बढी लाग्ने, समय बढी लागिसके पश्चात के हुन्छ भने क्षति हुने सम्भावना बढी हुन्थ्यो।
त्यसैले यो जिपिएसको माध्यमले चाहिँ यसले लोकेसन नै ठ्याक्कै त्यही हिसाबमा देखाउँछ, लोकेसन ट्र्याक गर्छ। यहाँ आइसकेपछि जसो 18 नम्बरबाट आयो भने माधव प्रसाद पौडेल भनेर आयो भने उहाँको नामसहित ट्र्याक हुन्छ र लोकेसनसहित देखाउँछ र जाने क्रममा ठ्याक्कै त्यही बमोजिम जिपिएस देखाएर नै अनि दमकल त्यसरी नै मोबिलाइज हुन्छ र अनि क्षति हुने पनि सम्भावना पनि कम हुन्छ। त्यसो किसिमको काम।
हजुर, यो एप्स चाहिँ नि तपाईँले भनेको यो लुना जिपिएस एप कतिजनाले आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको छ, त्यस्तो केही तथ्याङ्क छ धनगढीमा?
यो तथ्याङ्क हामीसँग हुँदैन। यो तथ्याङ्क चाहिँ हाम्रो जो एप्स निर्माण गर्दा हुनुहुन्छ नि उहाँहरूकोमा चाहिँ त्यो तथ्याङ्क हुन्छ, हामीलाई यसको बारेमा ठ्याक्कै जानकारी हुँदैन।
हजुर हजुर। मतलब अब आगो लागि भएको खण्डमा चाहिँ नि पहिले मान्छेले एप डाउनलोड गर्नु पर्यो, फेरि तपाईँहरूलाई कन्ट्याक्ट गर्नु पर्यो, त्यस्तो हो कि?
होइन, यस्तो छ, त्यसमा चाहिँ यो डाउनलोड गरिसके पश्चात उहाँहरूले चाहिँ आफ्नो विवरण इन्ट्री गर्नुपर्छ, त्यसमा विवरण सहित देखाउँछ होइन।
हजुर हजुर।
त्यो विवरण इन्ट्री गरिसके पश्चात अनि त्यसपछि चाहिँ त्यो हाम्रो एप्स निर्माणकर्ता जो हुनुहुन्छ उहाँले चाहिँ त्यो सबै सम्पूर्ण विस्तृत विवरण हेरिसकेपछि अनि उहाँलाई उपयुक्त लाग्यो भने उहाँले चाहिँ त्यो सेयर गर्नुहुन्छ, मतलब एप्रुभल गर्नुहुन्छ होइन। त्यस पश्चात चाहिँ ती मान्छेले त्यहाँबाट चाहिँ सेवा लिन सक्नुहुन्छ, त्यस्तो हुन्छ।
विपदको कतिसम्म केसहरू आउँछ सर, कति रेगुलर हुन्छ विपदको घटनाहरू तपाईँहरूका?
होइन, विपदको त धनगढी उपमहानगरपालिकाको सन्दर्भमा दिनहुँ नै आइरहेको हुन्छ होइन। जस्तो अब हामीले कतिपय ठाउँमा त अहिले भर्खरै पनि त्यही हिसाबले यो 8-10 दिनकै दौरानमा पनि रुखहरू ठाउँ ठाउँमा बाटोमा ढलेका रुखहरू तिनीहरूले चाहिँ बाटो डिस्टर्ब गरेर आवागमनै बन्द भएको अवस्था थियो होइन। र अब अहिले नगर प्रहरीको मद्दतले त्यो बाटोमा ढलेका रुखहरू चाहिँ उहाँहरूले चाहिँ काटेर अनि पूर्ववत तरिकाले चाहिँ सञ्चालन गर्नको लागि अथवा आवागमन सहज बनाउनलाई त्यसरी पनि मद्दत गर्नुभएको छ होइन, त्यो छ। र यस्ता अब कहीँ आग लागेको घटना हुन्छ, हिजो भर्खरै मात्र राति 1 बजीतिर आग लागि भयो, 12:58 कति मिनटमा आग लागि भयो होइन। त्यो आग लागि भइसके पश्चात दमकल गएर त्यहाँ चाहिँ आग लागि नियन्त्रणमा भएको थियो, त्यसो किसिमको छ। र यसैले चाहिँ यो आगलागी सम्बन्धीको घटनाहरू चाहिँ दैनिक रूपमा आइरहेका हुन्छन्। अब बाढी तथा डुबान, अब यहाँ बाढीको बढी जोखिम हुन्छ, पहाडतिर यहाँ पानी परेको छैन भने पनि पहाडतिर पनि पानी पऱ्यो भने त्यो पहाडतिरको पानीको कारणले चाहिँ यहाँ नदीमा पानीको सतहको लेभल चाहिँ बढ्छ होइन, बहाव बढ्छ र त्यो बढिसके पश्चात यहाँ बढी जोखिम हुन्छ। त्यो अस्ति 4 गते र जो श्रावण 4 गते र 6 गतेको घटना पनि त्यसैसँग सम्बन्धित थियो। यहाँ त त्यति पानी परेको थिएन, पहाडतिर पानी परेको थियो र त्यसले गर्दा त्यहाँ चाहिँ बाढी आइसकेपछि त्यसरी मान्छेहरू चाहिँ नदीमा फँसेका थिए र ती मान्छेहरूलाई त्यसरी उद्धार गरिएको थियो। त्यो भयो। अब यो सर्पदंशका घटनाहरू छन्, सर्पदंशको त 8-10 8-10बाट त दैनिक आइरहेछन् होइन, त्यसमा पनि नगर प्रहरी इन्गेज हुने अवस्था छ, त्यसो किसिमको छ।
यो राति आउने केसहरूमा चाहिँ नि सर कसरी कोअर्डिनेसन हुन्छ तपाईँहरूको? फोन कसले उठाउनुहुन्छ, कसरी इन्फर्मेसनहरू तपाईँको आउँछ यता विपदको घटना भयो, मद्दत चाहियो भनेर, त्यो प्रोसेस चाहिँ कसरी आउँछ तपाईँहरूको?
त्यो प्रोसेस चाहिँ के छ भने अहिले हामीले यो वास्तवमा नगरवासीहरूले चाहिँ बढीभन्दा बढी सेवा चाहिँ पाउनुको लागि पाउन् भन्ने र धनगढी उपमहानगरपालिका सेवाको अनुभूति चाहिँ बढीभन्दा बढी नगरवासीले गर्न सकुन् भन्ने उद्देश्यले हामीले धनगढी उपमहानगरपालिकाको टोल फ्री नम्बर, आपतकालीन नम्बर हो यो टोल फ्री नम्बर, यो निःशुल्क हो। जुन त्यो हामीले धनगढी उपमहानगरवासीले जुनसुकै बेला पनि त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, एउटा त्यो। अनि यसको साथसाथै अर्को कुरा हाम्रो 091 590 690 नगर प्रहरीकै नम्बर हो होइन, त्यो पनि त्यसमा पनि उहाँहरूले चाहिँ सहज तरिकाले सम्पर्क गर्नुहुन्छ। र त्यो चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ धनगढी उपमहानगरपालिकामा नगर प्रहरीलाई चाहिँ 24 घन्टा अहोरात्र हिसाबमा आवासीय हिसाबमा चाहिँ राखेर त्यसरी चाहिँ आवासीय हिसाबमा राखेर तयारी अवस्थामा राखिएको छ। र जुनसुकै कुराहरू पनि आपतकालीन अवस्थाहरू पर्दाखेरि उहाँहरू ताकि सजिलो तरिकाले चाहिँ मोबिलाइज हुन सकुन् भन्ने उद्देश्यले त्यसरी राखिएको छ। त्यसैले यो चाहिँ सहज तरिकाले जुनसुकै बेलामा पनि रातिको अवस्था होला, जुनसुकै बेला बिहान होला अथवा दिउँसो होला, जुनसुकै बेलामा पनि त्यो भयो भने सहज तरिकाले चाहिँ यसरी नगर प्रहरीले चाहिँ फोन ह्यान्डल गरेर होइन सम्बन्धित निकायमा जहाँ सम्बन्धित ठाउँमा चाहिँ जहाँ विपद परेको हो अथवा आपतकालीन घटना भएको हो त्यहाँ चाहिँ गएर उहाँहरूले चाहिँ मद्दत गर्नुहुन्छ।
विपदकोमा हाम्रो कस्तो कस्तो घटनाहरूमा तपाईँले नागरिकले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मतलब तपाईँहरूकोमा के के तयारीहरू राख्नु भएको छ तपाईँहरूले, त्यो पनि एकचोटि भनिदिनु पर्यो।
यसो विपदको सन्दर्भमा त समग्रमा सबै बहुआयामिक विपदकै सन्दर्भमा उहाँहरूले सम्पर्क गर्नुहुन्छ। बाढी तथा डुबान सम्बन्धी भयो हजुरको होइन, त्यो भयो। अनि त्यसपछि चाहिँ हावाहुरी तथा चट्याङ सम्बन्धीको सन्दर्भमा होला, अनि यो अन्य यो आगलागी सम्बन्धीको सन्दर्भमा हुन्छ, होइन। अब यो अब जाडोको बेलामा पनि शीतलहरको सन्दर्भमा उहाँहरूले उ गर्नुहुन्छ। त्यस्तो किसिमको हो भने अब हामीले शीतलहर पनि बढी बढ्दै गयो भने हामीले चाहिँ चोक चोकमा चाहिँ दाउराहरू राखेर चाहिँ होइन उहाँहरूलाई चाहिँ सहज तरिकाले होस् भन्ने हिसाबमा त्यसरी चाहिँ व्यवस्थापन गरिँदै आएको पनि हो। र अब अहिले चाहिँ हामीले एउटा हिट वेभ, यो गर्मी सम्बन्धी लु तातो हावा भन्छ होइन, यो तातो हावाको सन्दर्भमा पनि अब यहाँहरूले चाहिँ विगतको तुलनामा अहिले यो वर्ष देख्नुभयो गर्मी चाहिँ प्रचुर मात्रामा बढेको पाइयो होइन। तापक्रम पनि दिनानुदिन 42, 43, 42, 43 हुँदै गयो र सबैभन्दा बढी चाहिँ 44.2 डिग्री सेल्सियस चाहिँ तापक्रम रहेको थियो यहाँ धनगढीमा। त्यसैले त्यो भयो। र यस्तो किसिमको घटनाहरूको सन्दर्भमा भयो भने जुनसुकै बेला पनि यस्ता किसिमको घटनाहरू सहजै तरिकाले आयो भने त्योलाई हामीले के गर्नुपर्ने हुन्छ। अब हामीले यो जस्तो यो शीतलहर के अरे गर्मीको सन्दर्भमा भन्नुपर्दाखेरि अब अस्ति भर्खरै मात्र गरेको अनुसारमा 11,868 कि कतिवटा बिरुवाहरू चाहिँ रोप्यौँ हामीले। त्यो भने के हो भने गर्मी भइरहेको छ भने ती बिरुवाहरूले पनि गर्दा आगामी दिनमा ठुलो भएर रुखहरू ठुलो हुँदै गयो, त्यसरी बढ्दै गयो भने तिनीहरूले पनि गर्मीको अनुभूति चाहिँ कम गराउने। के छ भन्नुहुन्छ भने हामीले यो बहुआयामिक विपदका सन्देशहरू हामीले भित्ति लेखन पनि गरेका छौँ। भित्ति लेखनबाट पनि कि बढीभन्दा बढी नगरवासीले चाहिँ सो भित्ति लेखनमा हेरेर पनि ए यसो यसो हुँदो रहेछ, वास्तवमा यो जस्तो आगलागी भयो भने यसबाट न्यूनीकरण अथवा बच्नको लागि कस्ता किसिमका उपायहरू अपनाउन सकिन्छ, हावाहुरी तथा चट्याङ भयो भने कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने, कुन ठाउँमा सुरक्षित भएर बस्ने त्यो सन्दर्भमा होइन। अनि यस्ता किसिमका कुराहरूको सन्दर्भमा हामीले सबै चाहिँ यसरी चाहिँ भित्ति लेखन गरेर नगरवासीको हितको लागि हामीले छर्लङ्ग भित्ति लेखन गरेका छौँ, जुन हाम्रो वडा कार्यालयदेखि लिएर यतापट्टिको दिवालमा पर्खालमा यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसको साथसाथै हाम्रो यो जति पनि यो आपतकालीन नम्बरहरू छन्, सम्पर्क नम्बरहरू, जस्तो अघि यहाँले भनिहाल्नुभयो होइन, त्यो आपतकालीन नम्बरहरूको सन्दर्भमा हामीले त्यो भित्ति लेखनमा पनि हर घडी नगर प्रहरी भनेर लेखेको छ। त्यसमा पनि हामीले ठाउँ ठाउँमा ठ्याक्क त्यही हिसाबमा गरेर नगरवासीले नै बढीभन्दा बढी जानकारी पाएर त्यहीँबाट पनि नम्बरहरू थाहा जानकारी पाइसके पश्चात ती नम्बरहरूमा सम्पर्क गरौँ भन्ने उद्देश्यले हामीले होइन त्यसरी भित्ति लेखन पनि हामीले यो कवड हलदेखि लिएर यतातिर यो हाम्रो नेपाल राष्ट्र ब्याङ्क चोकसम्म लहरबद्ध तरिकाले चाहिँ हामीले त्यहाँ चाहिँ यो भित्ति लेखन मार्फत नगरवासीको हितको लागि चाहिँ यो विपदका सम्पर्क नम्बरहरू पनि त्यसमा पनि छर्लङ्ग हामीले उल्लेख गरेका छौँ। यो हाम्रो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाले जारी गरेको 3 दिनको बुलेटिन हो यो होइन। अब यो बुलेटिनको माध्यमले के हुन्छ भने अब कुन दिन चाहिँ कस्तो कति पानी पर्छ भन्ने हिसाबमा त्यो भयो भने हामीले यसैको मद्दतले चाहिँ जस्तो हामीले योभन्दा अगाडि हामीले असोजको महिना पनि गएको असोजको महिनामा पनि बढी पानी पर्ने सम्भावना थियो र त्यो सम्भावना भइसके पश्चात के थियो भने त्यतिखेर चाहिँ धानबाली खेतमा थियो। धानबाली खेतमा भइसकेको हकमा चाहिँ हामीले यसरी यसरी पानी पर्ने सम्भावना प्रबल भयो हुनाले अनि हामीले नगर प्रहरीको मद्दतले 1900 वडामा चाहिँ माइकिङ गरेका थियौँ। त्यो माइकिङ गर्दाखेरि त्यसपछि चाहिँ अनि त्यो किसान दाजुभाइहरूलाई चाहिँ हामीले आग्रह के गरेका थियौँ भने तपाईँहरूले चाहिँ कृपया कसैले चाहिँ किसान दाजुभाइहरूले चाहिँ बाली काट्नु भएको छ भने त्यो बाली चाहिँ अविलम्ब तुरुन्तै चाहिँ भित्र्याउनु होला र जसले काट्नु भएको छैन त्यो बाली चाहिँ केही दिनसम्म चाहिँ नकाट्नु हुन भनेर यसरी अनुरोध गर्नुको लागि हामीले माइकिङ गरेका थियौँ। त्यसैले त्यो भयो हुनाले हामीले यो प्रत्येक वर्ष यसरी माइकिङ गर्ने गर्छौँ। यो यसले गर्दा अनि ग्रास लेभलको जनताहरूले पनि त्यही हिसाबमा गर्दाखेरि के हुन्छ भने उहाँहरूलाई पनि राहत भएको छ र हामीले यहाँ कस्तो किसिमले उहाँहरूलाई त्यस्तो विपद पर्दाखेरि के कुराहरूको सन्दर्भमा गर्नुपर्छ। अनि त्यसका अलावा त मैले अघि भनि पनि सकेँ होइन, सम्पूर्ण कुराहरूको सन्दर्भमा हामीले यसरी तयारी अवस्थामा गरेर उहाँहरूलाई चाहिँ ग्रास लेभलमा पुग्ने गरेर हामीले सन्देश।
प्रहरीको बस्ने ठाउँ हो।
नगर प्रहरीको माथि छ म्याडम, यो दमकलवाला मेन स्पेसली यहाँ आयो।
दमकल नगर प्रहरी।
यहाँ ड्युटी 24 आवर्स हुन्छ।
ए
बाहिरबाट आउने इन्फर्मेसन।
मेन सुरुमा यहीँ आउने सर होइन?
यहाँ चाहिँ आगलागी सम्बन्धी मुख्य दमकलको आवश्यकता पऱ्यो भने यहाँ आउँछ, अन्य नगर प्रहरीलाई सूचना चाहिँ माथि।
ए आगलाई सर।
हाम्रो आग लाग्यो भएपछि सानो एउटा हामीले रिपोर्ट लेखेर अनि पछि हामीले एउटा नम्बर, उसको नाम, ठाउँ ठेगाना लिएर अनि हामी एउटा दमकलमा गएर त्यो फोन नम्बर टिप्दै फोन गर्दै गर्दै त्यो ठाउँमा आग नियन्त्रण गर्छौँ। जस्तै अनि आग लागेको हिसाबले उहाँलाई आइराख्नेको यो 30 ठाउँ ठेगाना, व्यक्तिको नाम, यो हाम्रो असार मसान्तदेखि अर्को असारसम्म।
यो कति महिनादेखिको हो? अहिलेसम्म लगभग लमसममा कतिवटा घटनाहरू तपाईँले
हामीले यो सालमा 100 81 कति हो?
83।
167। यहाँबाट हामी त्यो दिपक सरलाई दिन्छौँ रिपोर्टमा, रिपोर्ट दिनुलाई त्यहाँ प्रिन्ट भएर। अब हिजो राति आगलागी भएर यो हामीले अहिले
तपाईँहरूको 24/7 ड्युटी हुन्छ?
हामी 13जना अनिवार्य हामी
तपाईँहरूको यस्तो ड्युटी यति घन्टाको यति घन्टाको हुँदैन?
24 घन्टा।
यो भित्र आगो लाग्यो भने हिजो नै युज भयो यो।
हिजो युज भयो?
हिजो युज भएर सकिएर अहिले भरेर एयरपोर्टबाट
रिफिल गरेर ल्याएको छ एयरपोर्टबाट।
फायर बाइकको झोलाहरू, बाइक छ नि, बाइक फायर बाइक, दुईवटा बाइकहरूको इमर्जेन्सीमा यो अहिले भरेर ल्याएको।
हिजो युज भयो।
हिजो युज भएर आगो लागिमा सकिएको थियो। अनि अक्सिजन
आग लागि भएको थाहा पाएपछि लाने मेन सामानहरू के के हो?
यो भयो, यो हेलमेट भयो, अनि पन्जा भयो,
बाँकी हाम्रो दमकलमै हुन्छ।
अरू दमकलमै स्ट्यान्ड बाई।
दमकलमै हुन्छ।
यहाँ चाहिँ ड्रेस लाउने अनि स्काबा सेट,
यसको मास्क चाहिँ यो हो।
मास्क।
एकचोटि खोलेर हेरौँ।
लागि भयो भित्र भनेपछि घरभित्र
धुवा बढी भएर अक्सिजन आफ्नो सेफ्टीको लागि
धुवा बढी भयो भने यो अक्सिजनको लागि, सेफ्टीको लागि चाहिँ यो लगाएर जानुपर्छ। भित्र आगो लागि भयो भने अक्सिजन लिनु गर्ने श्वास प्रश्वासको लागि सजिलो भयो।
अनि तपाईँहरू लगभग मिनिमम कतिजनाको टिममा जानुहुन्छ? बाइकमा गयो भने दुईजना, नत्र
दमकलमा 7जना।
एकजना यहाँ साथी स्ट्यान्ड बाई बसिरहेको हुन्छ, अरू सबै चाहिँ हाम्रो दमकल लिएर
छजना गइन्छ, दुईजना नगर पुलिस सहित लिएर दमकल सेट सहित सँगै।